सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले असन्तुष्ट नेताहरूको नेतृत्व लिने प्रयास गरेका छन्। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकमा नेपालसँगै झलनाथ खनाल, महासचिव विष्णु पौडेल, रामबहादुर थापा बादल र गिरिराज मणि पोखरेलले बोलेका थिए। नेता नेपालले पार्टीमा एउटा पक्षलाई सिध्याउने प्रयास भएको भन्दै यो महाभूल हुने चेतावनी दिएका छन्। यसअघि योगेश भट्टराई, घनश्याम भूषाल, रघुजी पन्त लगायत नेपाल निकट नेताहरूले एउटा विचार समूहका नेताहरूलाई खेद्ने काम भएको बताएका थिए। नेकपामा तत्कालीन एमालेको दुई गुट कायमै रहेको र पार्टी अध्यक्ष केपी शर्मा ओली समूहले माधव नेपाल समूहलाई खेद्ने काम गरेको उनीहरूको गुनासो छ। वरिष्ठ नेता नेपालले नेतालाई पूजा गर्ने प्रवृत्ति देखेको भन्दै बैठकमा असन्तुष्टि जनाएका छन्। नेता पनि मान्छे नै हुन्, मान्छेबाट गल्ती, कमी, कमजोरी हुन्छन् उनले भने। आत्मा प्रशंसा र आत्मनिन्दा दुवै गलत हुने नेता नेपालले बताएको एक स्थायी कमिटी सदस्यले जानकारी दिए। नेता नेपालले सचिवालय र विधानबारे देखिएको अस्पष्टता हटाउनु पर्ने, व्यक्तिलाई हेरेर नभई मापदण्डका आधारमा जिम्मेवारी दिनुपर्ने जोड दिएका छन्। सरकारको कामभन्दा कुरा धेरै भएको उनले आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले प्रधानमन्त्रीको काम अनुगमन र निर्देशन दिने भएको भन्दै सबै कामलाई प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्न नहुने धारणा समेत राखेका थिए। अर्का नेता झलनाथ खनालले सरकारले राम्रो काम गर्न नसके आकार खुम्चन सक्ने चेतावनी दिए। मन्त्री, राजदूत लगायतका महत्त्वपूर्ण नियुक्तिहरू गर्दा पार्टीमा कुनै छलफल नभएको भन्दै उनले असन्तुष्टि जनाए। प्रदेश कमिटीमा लाई लिएर गुनासोहरू आएको भन्दै उनले त्यसलाई सम्बोधन गर्नुपर्ने र यही बैठकबाट केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गो लगाउनु पर्नेमा जोड दिए। बैठकमा महासचिव विष्णु पौडेलले लिखित सम्बोधन गरेका थिए। उनले भने सरकारको बचाउ गरेका छन् र आलोचना गर्नु गलत हुने तर्क राखेका छन्।